प्रदेश नम्बर 2 सर्लाही जिल्लाको शहर उन्मुख र ठूलो बजार हो बरहथवा नगरपालिका। विक्रम सम्वत 2072 साल असोज 1 गते नेपाल सरकारले जनसंख्या, वार्षिक आय तथा भौतिक पूर्वाधारको आधारमा बरहथवा, मूर्तिया, हजरिया र लौकठ गाविस मिलाएर बरहथवा नगरपालिका घोषणा गर्यो। साबिकका सन्दरपुर, चुहर्वा, श्रीपुर र जानकी नगर गाविसका वडा नम्बर 4, 6, 7, 8 र 9 समायोजन गरी पुरानो बरहथवा गाविसको कार्यालयमा बरहथवा नगरपालिकाको केन्द्र रहेको छ।
बरहथवा नगरपालिका प्रदेश नम्बर 2 सर्लाही जिल्ला अन्तर्गतको नगरपालिका हो। यो 18वटा वडा छ। यो नगरपालिकामा 84,000 जनसङ्ख्या छ। 105 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। यो 2072 साल असोज 1 गते घोषणा भएको नगरपालिका हो। यो धेरै पुरानो नगरपालिका होइन, तर पनि साबिक 7वटा गाविस मिसिएको छ। र यो यसको विशेषता भनौँ भने यो सर्लाही जिल्ला प्रदेश नम्बर 2 कै सहर उन्मुख भइरहेको ठुलो बजार हो यो। र यो मिश्रित बसोबास भएको ठाउँ छ। पोलिटिकली हिसाबमा पनि यो सबै राजनीतिक दलको उपस्थिति छ, तर पनि राजनीतिक कारणले हिजोदेखि नै विकासको हिसाबले पछाडि परेको ठाउँ छ। र अहिले स्थानीय तहको निर्वाचन पश्चात यसले ठुलो गति लिएको छ। यसको विकास चौतर्फी रूपमा भइरहेको छ। कृषि क्षेत्रमा पनि विकास भइरहेछ भने उद्योगमा पनि भइरहेछ, उद्योग व्यापारमा पनि भइरहेछ, शिक्षामा विकास भइरहेछ। र त्यहाँ अहिले सर्लाही जिल्लामा बसोबासको प्रेसर धेरै ठुलो छ। बरहथवामा दैनिक 100-200 घरमा त्यसमा अब मान्छेको बसाइ सरेर आइरहेको अवस्था छ। र यो भोलिको लागि प्रदेश नम्बर 2 को एउटा चिनिने ठाउँ हुन्छ जस्तो लागेको छ। धार्मिक हिसाबमा पनि मुक्तेश्वर बाबा भन्ने हाम्रो मूर्तियामा छ। त्यो चाहिँ सरकारले अलिक ध्यान नदिइराखेको अवस्था थियो पहिला, अहिले सरकारको त्यो उसमा आइसक्यो र 5 करोड 38 लाखको मन्दिर बनाउने टेन्डर पनि भइसकेको छ। र यो चिजबाट पनि चिनिन्छ। र आलु मकैको हिसाबमा कृषिमा हेर्दाखेरि नेपालमै टप ठाउँमा पर्छ त्यो।
सर्लाही जिल्लाको मध्यपश्चिम भागमा रहेको बरहथवा नगरपालिका समुद्र सतहदेखि बरहथवाको सरदर उचाइ करिब 104 मिटर रहेको छ। बरहथवा नगरपालिकाको पूर्वमा हरिपुर नगरपालिका, पश्चिममा रौतहट जिल्ला, उत्तरमा बागमती नगरपालिका र दक्षिणमा बसबरिया गाउँपालिका रहेका छन्। 18 वडा रहेको नगरपालिकाको 2068 सालको राष्ट्रिय जनगणना अनुसार 69,822 जनसङ्ख्या रहेको छ भने नगरपालिकाको क्षेत्रफल जम्मा 107.05 वर्ग किलोमिटर रहेको छ। बरहथवा नगरपालिका प्रदेश नम्बर 2 कै सहर उन्मुख ठूलो बजार हो। कृषि क्रान्ति सहित सुन्दर, शान्त र सफा बरहथवाको परिकल्पना हामी सबैको चाहना नारा सहित स्थानीय सरकार नगरपालिकाको समग्र विकासमा लागेको छ। नगरपालिकाले पर्यटन क्षेत्रको विकासलाई पनि उच्च प्राथमिकतामा राखेको छ। नगरपालिकाको नीति तथा कार्यक्रम र बजेटमै पर्यटन क्षेत्र विकासका कार्यक्रम समावेश गरेर ठोस योजनाका साथ कामहरू अघि बढिरहेका छन्।
नगरपालिकाले आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेटमा बरहथवा नगरपालिकालाई आकर्षक, सुरक्षित, मनोरम र पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने कार्यक्रम र योजना समावेश गरेको छ। पर्यटन विकासको लागि सम्भाव्य स्थान र क्षेत्र पहिचान गरी प्रचार प्रसार र पूर्वाधार निर्माणको थालनी गर्ने बरहथवा 9 मूर्तियामा मुक्तेश्वरनाथ बाबा धाम पर्यटकीय स्थल, हजरियामा आलु मकैको पकेट क्षेत्र र कृषि पर्यटकीय स्थल बनाउने नीति तथा कार्यक्रम र बजेटमा योजना समावेश गरिएको छ। बरहथवा बजारमा व्यवस्थित बजार तथा शान्ति वाटिका पर्यटकीय स्थल, लौकटमा गुलरियामन ताल र मनुष्मारा नदी ब्यारेज माछा ताल पर्यटकीय स्थल र हिरापुर ब्यारेजमा लघु जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन र निर्माण कार्य अगाडि बढाउन विशेष पहल गर्ने लगायतका पर्यटन क्षेत्रको विकासका कार्यक्रमहरू समावेश गरिएका छन्। नगर क्षेत्रभित्रका नदी तथा खोलाहरूको संरक्षण र नगरका उपयुक्त स्थानमा बहुउपयोगी पोखरी निर्माण तथा जलाधार संरक्षण, पुराना पोखरीहरूको मर्मत सम्भारको व्यवस्था गरी नगरपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कार्यक्रम वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश गरेको छ। नगरपालिकाको पर्यटन विकासको सपनालाई साकार पार्ने गेम चेन्जरको रूपमा भने सोती खोला रहेको छ। बाह्रमासै पानी हुने सोती खोलाको पानी स्वच्छ र सफा छ। प्राकृतिक रूपले नै पानीको स्वच्छताले मानिसको दैनिक जनजीवन र वस्तुभाउको लागि अत्यन्तै उपयोगी रहेको छ। नदीले पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण सम्भावना बोकेकै कारण नगरपालिकाले पनि सोती खोलालाई अत्यन्तै महत्त्व दिएको छ। नदीको दुवै किनारामा खेतीयोग्य उर्वर जमिन छ, जसको कारण अन्न उत्पादन पनि मनग्गै हुने गरेको छ। बरहथवा नगरपालिकाको लागि सोती खोला सम्पत्ति र सौन्दर्यको चीज भएको छ। नगरपालिकाले सोती खोलालाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न विशेष योजना अघि सारेको छ। नदीको प्राकृतिक बहाव, सौन्दर्य र फैलावटलाई असर नपर्ने गरी दायाँ बायाँ किनारामा सडक बनाउने, नदीको फैलावट बढाएर डुङ्गा सञ्चालन गर्ने र प्राकृतिक स्वरूपलाई कायम राखी बाह्य र आन्तरिक पर्यटकको गन्तव्य बनाउने योजना नगरपालिकाको छ। यस्तै नदीको किनारामा अतिक्रमित गरेर बनाइएको बस्ती हटाएर सोती खोलाको पूर्ववत प्राकृतिक सौन्दर्यता कायम गर्ने पनि नगरपालिकाको योजना छ।
बुढी बागमती भनेको पहिला, अब बुढी बागमती भन्दाखेरि अब हामी केटाकेटी हुँदाखेरिको अवस्था होला, धेरै पहिला त्यताबाट खोला बग्थ्यो। अहिले त्यो खोला बुढी बागमतीको नामले चिनिन्छ, तर त्यसलाई अब छेउमा त जहाँ हाम्रो नगरपालिकामा प्रवेश भएको छ त्यहाँ झिँगाई खोला पनि भन्छ भन्न चाहिँ, र बुढी बागमतीले नै हामी चिनाउन चाहन्छौँ त्यसलाई, किनभने अलिक ठुलो तलसम्म गएको छ। र त्यो साइड साइडमा अहिले बस्तीहरू बढ्दै गयो, खेतीयोग्य जग्गाहरू पनि छ। र त्यसलाई हामीले चाहिँ सोचेको के हो भन्दा त्यहाँ जडुवा पानीहरू छ, पानी छ, सफा पानी छ, त्यहाँ सधैँ पानी आउँछ। अनि त्यो पानीले क्षति पनि गरेको छैन, कुनै कटान सटान पनि गर्दैन। त्यो एउटा सौन्दर्यको चिज पनि भएको छ, हामीले एउटा सम्पत्तिको रूपमा हामीले बुझेका छौँ। त्यसलाई दुई साइडबाट त्यो जग्गालाई पानीको बहावबाट अलिक फराकिलो गरेर त्यसलाई उत्खनन गरेर सफा गरेर दुई साइडबाट बाटो निर्माण गर्ने र त्यसलाई एउटा टुरिज्म एरिया जस्तो, जुन ठाउँ पानी डम्पिङ बढी भएको छ त्यसलाई अझै फैल गरेर चौडाइ बढाएर त्यसलाई बोर्डहरू चलाउने होइन, त्यसलाई अब सानो सानो रेस्टुरेन्ट टाइपको ऊहरू पनि बनाउन लाउने र त्यसलाई एउटा टुरिज्म एरिया बनाउने भन्ने खालको हामीले सोचिराखेका छौँ। त्यसलाई त्यो भविष्यको लागि हाम्रो ठुलो बरहथवा नगरपालिकाको सम्पत्तिको रूपमा रहन्छ जस्तो छ।
सर्लाहीको बागमती नगरपालिका 9 सकरौल टोलमा मुहान रहेको सोती खोला छिमेकी मुलुक भारतको सिमानासम्म रहेको छ।
नगरपालिकाको उत्तरी सिमानाबाट भएर दक्षिण सीमासम्म जाने सोती खोला प्राकृतिक स्रोत र सम्पत्तिको रूपमा रहेको छ। सोती खोला बरहथवा नगरपालिका वडा नम्बर 5 भएर बगेको छ। यो नदीको उद्गम स्थल वडा नम्बर 5बाट करिब 3 किलोमिटर उत्तर साबिकको शङ्करपुर गाविस वडा नम्बर 9 तथा अहिलेको बागमती नगरपालिकामा पर्छ। त्यहाँबाट जडुवा निस्कन्छ। जति जति पानी तल बग्दै जान्छ दक्षिणतिर त्यति त्यति खोलाको किनारमा जडुवाबाट पानी निस्किँदै जान्छ। जडुवाबाट निस्किएको पानी जम्मा भएर खोलामा पानी बढ्दै जान्छ। माथिल्लो भागमा पानी थोरै भए पनि जति तल्लो भागमा पुग्दै जान्छ त्यति नै पानीको मात्रा र बहाव बढ्दै जान्छ। स्थानीय बासिन्दाहरू पहिले पहिले नदीको पानी अजुलीमा उभाएर खाने गर्थे। सोती खोलाको पानी जल र थल प्राणीको लागि उत्तिकै योग्य र उपयोगी जीवनयापनको सम्पत्ति बनेको छ। स्थानीयहरूको लागि सोती खोला दैनिक जीवनमा उपयोगी मात्र भएको छैन, व्यवसाय र कृषिको लागि पनि उत्तिकै उपयोगी भएको छ भने वस्तुभाउको जीवनमा पनि उत्तिकै उपयोगी छ। यो खोलामा दुर्लभ प्रजातिको झिङ्गे, सौराहा, गडै, गैचा, बामी र बुहारी माछा पाइन्छ भने विशेष गरी झिङ्गे माछाको लागि यो खोला निकै प्रसिद्ध छ।
यो हामी अहिले उभिएको स्थान चाहिँ बरहथवा नगरपालिकाको वडा नम्बर 5 हो र यो वडा नम्बर 5मा वडा नम्बर 5 भएर सोती नदी बगेको छ। सोती नदीको चाहिँ उद्गम स्थल भनेको बरहथवा नगरपालिका वडा नम्बर 5 को यो जुन स्थानमा हामी छौँ यहाँबाट बढीमा 3 किलोमिटर उत्तरमा चाहिँ पहिला साबिक शङ्करपुर गाविसको वडा नम्बर 9 अहिलेको चाहिँ बागमती नगरपालिका पर्छ त्यो। त्यहाँबाट यसको जरुवा निस्किन्छ र यो जरुवा निस्किँदै गर्दाखेरि जति जति तल आउँदै गयो दक्षिण त्यति त्यति जरुवा चाहिँ खोलाको किनारमा जरुवाबाट चाहिँ पानी निस्किँदै जाने हो। र हामी उभिएको ठाउँबाट लगभग 300-400 मिटर अझै पूर्व गइसकेपछि यो खोला उत्तरायणी बग्छ र यो सुवाहरूबाट, मैथिलीमा हामी सुवा भन्छौँ, त्यो सुवाहरूबाट चाहिँ पानी निस्किएकोले यसलाई सोती भनेको। यो सोती, सोत्रा र लालदियर भएर चाहिँ यो तिनवटा भएर मनुष्मारा नदी भनेर चाहिँ यसको नामाकरण पनि छ। अनि मनुष्मारा नदीबाट चाहिँ फेरि मनुष्मारा जलसिँचाइ आयोजना भनेर छ, जहाँबाट धेरै हेक्टर जग्गाहरू चाहिँ नि पट्ने गर्छ। त्यो यहाँबाट लगभग 5 किलोमिटर हामी तल दक्षिण गयौँ भने त्यो ठाउँमा हामीले त्यो चाहिँ नि त्यसका चाहिँ नि फाटकहरू अनि त्यहाँबाट सिँचाइ भएका ठाउँहरू हामी हेर्न पाउँछौँ। र यो नदीमा दुर्लभ प्रजातिका माछाहरू पाउँछन्, जस्तै झिङ्गे माछा यसको चाहिँ नि प्रख्यात हो। त्यहाँपछिबाट चाहिँ नि यसमा सौरा पाइन्छ। त्यसपछिबाट यो खोलाको विशेष माछाहरू भनेको चाहिँ नि झिङ्गा माछा, सौरा, गरै, गैँचा, बामी अनि त्यसपछिबाट चाहिँ नि यसमा पाउने भनेको अर्को बुवारी माछा पनि यसको चाहिँ नि माछाहरू चाहिँ पाउने हो। त्यो माछा पाउने यो प्राय सबै ठाउँमा माछा मार्ने काम चाहिँ गरिन्छ। र त्यहाँनिर चाहिँ नि ठुलो ताल जस्तो देखिन्छ यो, जहाँ हामी एकछिनपछि जान्छौँ, जहाँनिर फाटक लगाइएछ। त्यहाँ तिनवटा नदीको सङ्गम स्थल एक ठाउँ बनेको छ। त्यहाँबाट चाहिँ नि धेरै हेक्टर जग्गाहरू धेरै पहिलादेखि पटिरहेको हो। र
नदीले दायाँ बायाँ उर्वर भूमि र हरियाली हुनुको साथै स्वच्छ वातावरण बनाएको छ। नदीको प्राकृतिक स्वच्छता, सौन्दर्यता र स्वच्छ वातावरण निर्माणले पर्यटकीय स्थलको लागि उत्तम सम्भावना बोकेको छ। पर्यटन विकासको लागि कोसेढुङ्गा रहेको यो नदीको इतिहास, प्रकृति र महत्व थप रोचक छ।
यो नदीको इतिहास खोज्दाखेरि बरहथवा नगरपालिकाको प्रोफाइल या अरू पनि चाहिँ दस्तावेजहरूबाट के देख्न सकिन्छ भने विक्रम सम्वत 2011 सालमा एउटा भीषण बाढी आएको थियो र त्यो बाढीले कुनै ठाउँलाई बालुवाले बालौटे माटो बनाइदियो र कुनै ठाउँबाट चाहिँ पानी बग्ने एउटा मुहान जस्तो पानी देखियो। र 2017 सालपछि यहाँ बसोबास प्रारम्भ भएको मानिन्छ। 2017 सालदेखि यहाँ बसोबास बस्तीहरू ठाउँ ठाउँमा बस्न थाले। त्यो बसोबास बस्नुभन्दा अगाडिदेखि नै यो नदी हो र 2011 सालभन्दा पनि पहिले जङ्गलै हुँदाखेरि यो सोती र सोत्रा चाहिँ नि बगिरहेको भन्ने कुरा चाहिँ नि धेरै पुराना व्यक्तिहरूले यो कुरा चाहिँ नि जानकारी दिन्छन्। यो खालको यसको इतिहास छ र यहाँको यो नदीको पानी पिउँदा मान्छे मर्छ भन्ने खालको जुन किंवदन्ती पुरानो इतिहास छ, त्यो कारणले यसको नाम चाहिँ मनुष्यमारा भनेर, मनुष्य मर्ने भएकोले चाहिँ मनुष्यमारा पनि भनिएको हो। र यो नदीलाई अहिले नामाकरण मान्छे सबैले यसलाई सोती भनेर चिन्छन्। पुरानो इतिहासहरू हेर्दाखेरि यसलाई सरस्वती नदी पनि भनिँदो रहेछ भन्ने चाहिँ ऐतिहासिक दस्तावेजहरूमा पनि देखिन्छ। यो नदीको चाहिँ नि मैले यहाँहरूलाई छोटो जानकारी गराएँ। हस्त, धन्यवाद।
सोती खोला यस क्षेत्रको लागि पर्यटन, कृषि, पशुपालन र व्यापारिक दृष्टिकोणले वरदान साबित भएको छ। बरहथवा लगायत दक्षिण क्षेत्रका हजारौं बिगहा क्षेत्रमा सोती नदीले किसानको जीवनस्तर उकास्न मुख्य भूमिका खेलेको छ। खोलाको संरक्षण गरी मत्स्य पालनबाट वर्षेनी करोडौंको आम्दानी गर्न सकिने सम्भावना प्रशस्त रहेको छ। अहिले पनि नदीको पानीलाई पूर्ववत कोटीमा पुर्याउन संरक्षणका विभिन्न योजना तथा कार्यक्रम ल्याइएका छन्। नदीको संरक्षण र विकासका लागि अतिक्रमित क्षेत्र छुट्याउनु पर्ने र नदी किनारमा बाटो निकालेर पार्क निर्माण, पर्यटकीय गन्तव्यस्थल बनाउनका लागि नगरपालिका लगायत सरोकारवाला निकायले चासो दिनुपर्ने स्थानीयको जोड छ। यो नदीको स्वच्छ पानीले वस्तुभाव र मानिसको दैनिक जीवनमा प्रयोग र स्वच्छ वातावरण निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। प्राकृतिक हिसाबले स्वच्छता र सौन्दर्यता कायम राख्नुका साथै नदीको पानीले सिँचाइ गरेर कृषि उत्पादनमा पनि निकै टेवा पुर्याएको छ। नदीलाई पर्यटकीय आकर्षकको केन्द्रको रूपमा विकास गर्ने नगरपालिकाको योजना छ। सोती खोलालाई पर्यटक विकासको सँगसँगै प्राकृतिक स्वच्छतालाई कायम राखेर उत्पादन र आय आर्जनको रूपमा विकास गर्ने नगरपालिकाको योजना छ।
बरहथवा नगरपालिका सर्लाही जिल्लाको एउटा मध्य भागमा जस्तो रहेको, मध्यपश्चिम भागमा रहेको चाहिँ नगरपालिका हो। यो खास गरी प्राकृतिक हिसाबले, यसका प्राकृतिक सम्पदाको हिसाबले विभिन्न नदीनाला, ताल तलैया, अब चाहिँ खास गरी पोखरीहरू, यो सबैको सङ्गम छ। त्यसमध्येमा चाहिँ सबभन्दा महत्त्वपूर्ण एउटा बरहथवा नगरपालिकाको उत्तरी सीमाबाट सुरु भएर दक्षिणसम्म बगेर जाने एउटा सोती खोला एउटा प्राकृतिक हाम्रो स्रोतको रूपमा रहेको छ। यसमा चाहिँ सुरुमा यहाँबाट यो जरुवा अथवा मूलको हिसाबले उत्पत्ति भएको पानी एकदम राम्रो पानी वस्तुभावदेखि मानिसहरूले चाहिँ एकदम दैनिक जीवनको लागि चाहिँ प्रयोग गर्ने र अलि तल गइसकेपछि यसलाई सिँचाइ गरेर चाहिँ यसलाई हाम्रो उत्पादनमा पनि निकै टेवा पुर्याएको छ।
त्यसो त सोती खोला सिँचाइ, उत्पादन, पर्यटन विकास, प्राकृतिक स्वच्छता र दैनिक जीवनमा मात्र उपयोगी भएको छैन। यो खोलाले मधेसमा पनि जलविद्युत आयोजनाको सम्भावना रहेको तथ्यलाई उजागर गरेको छ। यो नदीमा बाह्रै मास निरन्तर पानी बग्ने र प्रशस्त मात्रामा पानी हुने भएकाले जलविद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ। यही सम्भावनालाई दृष्टिगत गरेर नगरपालिकाले आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेटमा लघु जलविद्युत आयोजना निर्माणलाई विशेष प्राथमिकता दिएको छ। मूर्तिया, सोथरा र हजरिया तीन खोला मिलेर बनेको सोती खोला, पुरेनिया, जुद्धनहर मानपुर र सुभाना गरी चारवटा ब्यारेज छन्। सोती खोला विक्रमसम्म 2018 सालमा पहिलो पटक इन्डियन एयरले ब्यारेज निर्माणको काम सुरु गरेको थियो।
उक्त ब्यारेजको निर्माण विक्रम सम्वत 2022 सालमा सम्पन्न भएको थियो।
यो खोला हजुरको 2018 सालमा यहाँ काम सुरु भयो। इन्डिया एडबाट जाने यो ब्यारेज बनेको 18 सालमा काम सुरु भएर 22 सालमा तयारी भयो। 22 सालदेखि पानी चल्न थाल्यो यो खोलाको। र यो खोलामा 1 2 3 4वटा ब्यारेज छ। एउटा माथि यहाँ पुरेनिया भन्ने ठाउँमा एउटा ब्यारेज, त्यो तटबन्ध, त्यहाँ एउटा गेट बनाएर सिँचाइ भइरहेछ। त्यहाँबाट यो दोस्रो आयो। अब तेस्रो एउटा चाहिँ जुद्ध नहर भनेर बनाएको थियो। त्यो जुद्ध नहरको अनि ब्यारेज भत्क्यो 11 सालमा। अनि त्यहाँबाट चाहिँ नि एउटा अहिले मानपुरमा बनाएको थियो एउटा। अनि मानपुरबाट फेरि तल गएर सुदामामा एउटा चाहिँ बनायो। चारवटा ब्यारेजहरू जुद्ध नहरमा यहाँ मनोज महाराज सिँचाइको जुद्ध नहरमा 2007 सालमा म भर्ना भएँ साउन 1 गते, र त्यहीँदेखि स्थायी भएर यहाँ बसेँ। 49 सालमा म यहाँबाट रिटायर भएँ। रिटायर भएर चाहिँ 2-3 महिना घर बसेको थिएँ। मेरो ठाउँमा जो मान्छे आएको थियो त्यसले यो ब्यारेज चाहिँ बन्द गरेर राखिदियो। कुलेखानीको बाँध फुट्यो, त्यो पानी आयो, त्यो पानी आउँदाखेरिमा चाहिँ गाउँ गाउँमा पानी पस्यो। यसले गेट बन्द गरेर राखिदियो। अनि दुनियाँ मान्छेहरू रिसाएर त्यसलाई चाहिँ हटाउन लगाए र मलाई चाहिँ फेरि बोलाएर हाकिमलाई भने त्यही मान्छेलाई यहाँ राखिपाउँ, अरू राख्नु हो भने हामी बस्न दिन्न। हाकिमले गएर महिला बोलाएर ल्याएर त्यहाँ राख्नु। 50 सालदेखि लिएर 72 सालसम्म म करारमा यहाँ बसेँ।
पर्यटन क्षेत्रको विकासमा जस्तै सोती खोला धार्मिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने तराई मधेसको महत्त्वपूर्ण पर्व छठको लागि सोती खोला निकै उपयोगी भएको छ। छठ पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत बसेर बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि विधान छ। अघिल्लो रातभर जागराम बसेर शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। बरहथवा नगरपालिका र आसपास क्षेत्रका भक्तजनहरूले छठ पर्वका सम्पूर्ण विधिहरू सोती खोलामै गर्ने गर्दछन्।
छठ गर्दाखेरि तपाईँको केही फलिफाप वर्षको चाड रोकेर मान्छेलाई केही न केही आश हुन्छ कि अगाडि केही मलाई आउँछ भनेर आश त यही हो।
नदीको पवित्रता, प्राकृतिक सौन्दर्यता र स्वच्छताका कारण छठ पर्वमा अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई अर्घ दिन नदीको किनारामा भक्तजनको घुइँचो लागेको हुन्छ। छठ पर्व सुरु भएसँगै नदीका किनार बेहुली झैं सिगारिएको हुन्छ। छठ पर्वभरि पूजापाठ गर्ने र नाचगान गर्ने गन्तव्यको रूपमा पनि रहेको छ बुढी बागमती।
धार्मिक दृष्टिले पवित्र नदीको रूपमा रहेको यो नदीमा छठ पर्वको अवसरमा भक्तजनको अलावा छठ पर्व हेर्न जानेको पनि निकै घुइँचो लाग्ने गरेको छ। नगरपालिकाको लागि प्रकृतिको वरदानको रूपमा रहेको सोती खोला प्राकृतिक सौन्दर्य र स्वच्छतामा पछिल्लो समय चुनौती पनि थपिन थालेको छ। नगरपालिकामा भइरहेको चौतर्फी विकासले बरहथवा शहरोन्मुख नगरपालिका बन्दै गएको छ। बस्ती र आबादी दिन प्रतिदिन बढ्दै गएको छ। नगरपालिकामा दैनिक 100 देखि 200 मानिस बसाइसराई गरेर आउने गरेको तथ्याङ्क रहेको छ। बढ्दो जनसङ्ख्या र शहरीकरणसँगै नदी अतिक्रमण र फोहोर हुन थालेको छ। मानवीय चाप र क्रियाकलाप बढेसँगै बुढी बागमतीको प्राकृतिक सौन्दर्यता र स्वच्छता नासिँदै जाने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। यो सम्भावित समस्या र चुनौतीलाई दृष्टिगत गरेर नगरपालिकाले नदीको स्वच्छता कायम राख्न र अतिक्रमण रोकेर पूर्ववत प्राकृतिक अवस्थामा फर्काउन स्थानीय संघ संस्थासँग मिलेर सोती खोला सरसफाई कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ।
प्राकृतिक हिसाबले पनि यो स्वच्छता यसले कायम गरिरहेको अवस्थामा अब पछिल्लो दिनमा जनसङ्ख्याको वृद्धिसँगै र नगरपालिकाको घोषणा भएर विभिन्न ढङ्गले बस्ती विकास भएकोसँगै यसको अतिक्रमण अथवा यसको वरपर अलिक फोहोरहरू पनि अलिक जथाभावी हुन थालेको अवस्थाले गर्दाखेरि यसको संरक्षण अब हामी सबैको चिन्ताको विषय बनेको छ र त्यसको लागि चाहिँ हाम्रो बरहथवा नगरपालिकाको विभिन्न नगरसभाहरूबाट यसको संरक्षण गर्ने, विकास गर्ने र यसलाई चाहिँ एउटा चाहिँ दीर्घकालीन रूपमासम्म पनि यसलाई चाहिँ बचाइराख्ने एउटा प्राकृतिक सम्पदाको रूपमा कसरी अगाडि जान सकिन्छ भन्नेमा हामीले सोच गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूसँग हामी समन्वय गरेर यहाँ राखी फालिएका फोहोरहरूलाई पनि व्यवस्थापन गर्ने र यसको साइडबाट राम्रोसँग बाटोहरू निर्माण गरेर यसको अतिक्रमण पनि जोड्ने, यसको नापे नक्सा क्लियर गरेर चाहिँ यसलाई कमसेकम यसलाई चाहिँ अलिकति बचाउको हिसाबले कसरी लान सकिन्छ भनेर एउटा अभियानको रूपमा पनि लैजाने हिसाबले चाहिँ बरहथवा नगरपालिकाले सोचिरहेको छ। विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गरेर खास गरी यसमा यसको प्राकृतिक सम्पदालाई कायम गर्दै यसबाट अब हामीले यो उत्पादनको हिसाबले जस्तो माछा विभिन्न प्रजातिका स्थानीय तहका चाहिँ माछाहरू चाहिँ छन्। हाम्रो आय ठेक्काको हिसाबले पनि यसलाई चाहिँ वर्षेनी चाहिँ त्यो ठेक्का लगाएर अलिकति हामीले माछालाई बिना करेन्ट बिना विष प्राकृतिक रूपमा प्राप्त हुने खालका कुराहरूलाई चाहिँ त्यो गर्ने खालको व्यवस्था पनि मिलाएका छन्। र यसमा खास गरी अहिले पछिल्लो चरणमा आएको चुनौतीको हिसाबले यसलाई हामीले व्यवस्थापनको हिसाबले यसको सोती खोला सरसफाइ भन्ने एउटा कार्यक्रमका साथ चाहिँ अभियानका साथ चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। यसमा हाम्रो मात्रै प्रयासले सम्भव नहुने हुँदा विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गर्ने प्रयास पनि गरिरहेका छौँ। यति नै कुरा छ। र यो सोती खोलाको मुख्य गरी चाहिँ यसको बहावसँगै यसले विभिन्न ठाउँमा गर्ने सिँचाइ, जस्तो हाम्रो तल गएपछि हिरापुर ब्यारेज पछि गएर मनुसमारामा चाहिँ गएर मिसिन्छ र यो दक्षिणसम्म चाहिँ अब भारत सीमासम्म चाहिँ पुग्दछ। यसको बचाउको लागि हामी अलि बढी नै प्रयास गर्ने चरणमा छौँ र यसको संरक्षणका लागि चाहिँ हामी धेरै प्रयासको खाँचो पनि छ र अहिले गरेको थोरै प्रयासले पनि यसलाई सम्भव नहुन पनि सक्छ। कमसेकम सुरुवात गरौँ भनेर लागेका छौँ र यो नै अहिलेको चाहिँ प्रमुख आवश्यकता हो। यसका लागि चाहिँ हामी लागिरहेका छौँ।
सोती खोला संरक्षण र विकासको लागि अतिक्रमित क्षेत्र छुट्याउनु पर्ने र नदी किनारमा बाटो निकाली पार्क निर्माण, पर्यटकीय गन्तव्य स्थल निर्माण र नदीको प्राकृतिक स्वच्छता र सौन्दर्यता कायम गर्न नगरपालिका लगायत सरोकारवाला निकायले आवश्यक कदम चाल्नुपर्ने स्थानीयहरूको जोड छ। स्थानीयको भावना अनुसार नै नगरपालिकाले सोती खोलाको संरक्षण, सम्वर्धन र पर्यटकीय गन्तव्य निर्माणको लागि योजनाबद्ध ढंगले अगाडि बढिरहेको छ। नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम र बजेटमा सोती खोला लगायतका नदीहरूको मुहान सफाई तथा संरक्षण गर्ने एवं विभिन्न प्रयोजनमा प्रयोग गरिने कार्यक्रम ल्याउने योजना समेटेको छ। दक्षिणी क्षेत्रमा किसानको जीवनस्तर उकास्न खेलेको भूमिका, कृषि उत्पादन, मत्स्य व्यवसाय, पर्यटन विकासको लागि बोकेको अथाह सम्भावना, प्राकृतिक स्वच्छता, सौन्दर्यता र नागरिकको दैनिक जीवनको लागि उपयोगिता लगायत बहुआयामिक महत्व बोकेको प्राकृतिक सम्पत्तिलाई संरक्षण र सम्वर्धन गरेर पर्यटकीय गन्तव्यको रूपमा बुढी बागमतीलाई विकास गर्न सके सम्पूर्ण नगरवासी र नगरपालिकाको लागि वरदान साबित हुनेमा दुई मत छैन। जनप्रतिनिधि आएसँगै पर्यटन क्षेत्रको विकास सँगसँगै नगरपालिकाभित्र कृषि, उद्योग, कलकारखाना, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार निर्माण, सडक, खानेपानी, सिँचाइ लगायतका विकास निर्माणका कामले तीव्रता पाएको छ। ठोस योजना र कार्यक्रमका साथ अगाडि बढेका कारण नगरपालिकाभित्र व्यावसायिक कृषि, सिँचाइ, स्वास्थ्य, शिक्षा, उद्योग, कलकारखाना, खानेपानी, रोजगारी, पर्यटन विकास, सामाजिक क्षेत्रको विकास र नगरपालिकाको सफाई तथा स्वच्छता लगायतका विकास निर्माणका कामहरूको गुणात्मक विकास भएको छ। नगरको चौतर्फी विकासको लागि नगरपालिकाले ल्याएको ठोस योजना र प्रभावकारी कार्यान्वयनले बरहथवा नगरपालिका समग्र प्रदेश नम्बर 2 कै चिनिने ठाउँको रूपमा विकास भइरहेको छ।